नयाँ बनेको घरमा मोडुलर किचन बनाउने कि कार्पेन्टर मेड किचन बनाउने त? हजुरलाई चाहिँ कुन किचन जडान गर्दाखेरि सस्तो पनि पर्न जान्छ र राम्रो पनि हुन्छ? कुन किचन राम्रो भन्नुभन्दा पहिला चाहिँ कुन कुन कुराले चाहिँ राम्रोलाई डिफाइन गर्छ भनेर चाहिँ हामीले पहिला फ्याक्टरहरू हेरौँ र लास्टमा चाहिँ कम्पेयर गरौँ कि कुन किचन चाहिँ जडान गर्नु राम्रो हुन्छ। पहिलो हुन्छ ड्युरेबिलिटी, कुन चाहिँ लामो समयसम्म टिक्छ। अब यो हाम्रो मोडुलर किचन चाहिँ फ्याक्ट्रीमा लगेर बनाउने हुँदा यो चाहिँ त्यहाँनिरको हजुरले जिम्मा दिएको फ्याक्ट्रीमा डिपेन्ड हुन जान्छ कि त्यसले चाहिँ कस्तो सामग्रीहरूको चाहिँ प्रयोग गरिरहेको छ, हजुरले भनेअनुसारकै सामान जडान गरिदिरहेको छ कि त्यसले चाहिँ केही तलमाथि लापरवाही गरिरहेको छ। तर कार्पेन्टर मेड किचनमा चाहिँ हजुरले जस्तो सामान दिनुभयो त्यही अनुसारकै हजुरले क्वालिटी चाहिँ पाउन सक्नुहुन्छ र यसले चाहिँ ड्युरेबिलिटीलाई चाहिँ फरक पार्न जान्छ। त्यसपछि अर्को रहेको छ ड्रइङ र भिजुअलाइजेसन। अब हजुर जब मोडुलर किचन बनाउने सोच्नुहुन्छ, हजुरले चाहिँ आफ्नो किचन कस्तो बन्छ भनेर पहिला नै त्यसको ड्रइङमा हेर्न सक्नुहुन्छ र जब हजुर किचन बनाउन जानुहुन्छ त्यहाँनिर चाहिँ कम्पनीहरूलाई चाहिँ धेरै खालका डिजाइनहरू चाहिँ देखाउँछन्, त्योमध्ये चाहिँ हजुरलाई जुन राम्रो लाग्छ त्यही अनुसारको डिजाइन चाहिँ आफ्नो किचनमा बनाउन सक्नुहुन्छ। तर कार्पेन्टर मेड किचनमा चाहिँ हजुरले आफूले चाहे अनुसारको डिजाइन चाहिँ कार्पेन्टरलाई बुझाउनु पर्ने हुन्छ र त्यो कार्पेन्टरले चाहिँ पहिला पहिला त्यस्तो खालको डिजाइन बनाइसकेको रहेछ भने उसलाई काम गर्न पनि सजिलो हुन्छ, त्यही अनुसारकै डिजाइन बनाउँछ र हजुरले नयाँ डिजाइन दिँदा बित्तिकै त्यो कार्पेन्टरले काम गर्न सक्छ कि सक्दैन भन्ने पनि क्वेसन मार्क उठ्छ। तर कार्पेन्टर मेड किचनमा चाहिँ कार्पेन्टरले जस्तो खालको डिजाइनको बनाइरहेको हुन्छ त्यस्तै खालको डिजाइनको बनाउने हुँदा यसमा चाहिँ हजुरको डिजाइन अप्सन पनि कम हुन्छ र हजुरलाई किचन बनिसकेपछि कस्तो बन्छ भनेर हजुरले पहिले भिजुअलाइज पनि गर्न सक्नुहुन्न। त्यसपछि अर्को रहेको छ फ्लेक्सिबिलिटी। हजुरले जब यस्तो खालको मैले किचन बनाउँछु भनेर जब मोडुलर किचनमा सोच्नुहुन्छ त्यसपछि चाहिँ हजुरले डिजाइन चेन्ज गर्न पाउनुहुन्न, सक्नुहुन्न। कम्पनीले जुन डिजाइन दिइसक्नु भएको छ त्यही अनुसार नै उनीहरूले सामान बनाउँदै जान्छन् र त्यो सामानहरू पछि आएर हजुर किचनमा जडान गर्ने हो। त्यही भएर हजुरले किचन बनाइरहँदाखेरि चाहिँ हजुरलाई के नयाँ आइडिया आयो भने चाहिँ त्यसलाई चाहिँ हजुरले मोडिफाई चाहिँ गर्न सक्नुहुन्न। हजुरले कार्पेन्टर मेड किचनमा चाहिँ बिचबिचमा आफ्नो डिजाइनहरू चेन्ज गर्दै काम गर्दै जान चाहिँ सक्नुहुन्छ। त्यस्तै अर्को रहेको छ अप्सन। मोडुलर किचनमा चाहिँ हजुरको धेरै अप्सन हुन्छ, डिजाइनरहरूले धेरै डिजाइनहरू पहिले नै बनाएर छोडेको हुन्छ, हजुरले चाहिँ त्यही डिजाइन अनुसार बनाउन सक्नुहुन्छ। तर कार्पेन्टर किचनमा चाहिँ हजुरले एकदम नै लिमिटेड अप्सन हुन्छ। अब कुरा गरौँ कुन किचन चाहिँ कति समयमा चाहिँ बन्छ। अब मोडुलर किचन चाहिँ हजुरको कम्पनीमै बनेर आउने हुँदा त्यहाँनिर चाहिँ यो चाहिँ कम्पनीमा कति टाइममा बन्छ भन्नेमा डिपेन्ड हुन्छ। तर यसलाई चाहिँ हजुरले घरमा ल्याएर जडान गर्दाखेरि चाहिँ यो हजुरको एक दिन दुई दिनदेखि हप्ताभित्रमा चाहिँ हजुर किचन रेडी नै हुन्छ। तर कार्पेन्टर किचनमा चाहिँ हजुरको मोडुलर किचनको जस्तो स्मुथ फिनिसिङ चाहिँ नआउन सक्छ। अब कुरा गरौँ कुन चाहिँ महँगो हुन्छ त। मोडुलर किचनमा चाहिँ हजुरको डिजाइनर पनि चाहियो, हजुरको फ्याक्ट्रीमै बन्ने हुँदा हजुरको ट्रान्सपोर्टेसन कस्टहरू जोड्दाखेरि चाहिँ ओभरअल कस्ट चाहिँ मोडुलर किचनकै महँगो पर्न जान्छ वा कार्पेन्टर किचनको भन्दा यो किचन चाहिँ 20 देखि 40% चाहिँ महँगो हुन जान्छ। त्यस्तै कार्पेन्टर किचनमा चाहिँ हजुरले यसमा चाहिँ अब आफ्नै सामान छ, हजुरसँग आफ्नै काठ छ भने चाहिँ कार्पेन्टर किचन चाहिँ झन् सस्तो पर्न जान सक्छ। र हजुरले यति कुराको जानकारी भइसकेपछि अब हजुरले आफ्नो घरमा चाहिँ मोडुलर किचन बनाउन मन लाग्यो कि कार्पेन्टर मेड किचन बनाउन मन लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सनु होला।